आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले हाम्रो कार्यक्रममा साना बाबुहरू जुन स्पार्कल इन्टरटेनमेन्टद्वारा सञ्चालित Mister and Miss Junior Idol boys तर्फबाट first runner up, second runner up र विनर तिनजनालाई हामीले अतिथिको रूपमा हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। अनि बाबुहरू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँहरूको कार्यक्रममा स्वागत गरेर परिचय दिएर कार्यक्रम सुरु गरिहाल्छु। हाम्रो कार्यक्रमको पहिलो हाम्रो गेस्ट हुनुहुन्छ first runner up Mayank Rana,
नमस्ते।
winner Prabhav Rai, होइन।
नमस्ते।
अब हाम्रो सेकेन्ड रनर अप हुनुहुन्छ एकदम भलाद्मी विश्वविजय राणा मगर।
नमस्ते।
तिनैजनालाई आजको हाम्रो प्रोग्राममा welcome छ है।
Thank you.
धन्यवाद।
धन्यवाद।
अब बाबुहरूलाई म पहिलो प्रश्न के सोध्छु भने हाम्रो फर्स्ट रनर अप मयङ्क राणाजीलाई तपाईँको परिचय दिनुहोस्, तपाईँको विद्यालयको नाम भनिदिनुहोस् प्लिज। ल,
मेरो नाम मयङ्क राणा हो। म कक्षा 3 मा पढ्छु। मेरो विद्यालयको नाम the Chandmarg school हो। म धेरै कुरा गर्छु। म घरमा सिङ्गिङ गर्छु अनि म धेरै सफा पनि गर्छु। मेरो घर सफा र राम्रो छ। धन्यवाद।
जस्तै अब हाम्रो विनर हुनुभएको छ होइन प्रभाव राईजी, तपाईँले पनि आफ्नो विद्यालय कहाँ पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ होइन, तपाईँको नाम, तपाईँको परिचय, विद्यालयदेखि तपाईँ कतिमा पढ्नुहुन्छ सबै भनिदिनुहोस् ल।
मेरो नाम प्रभाव राई हो अनि म कक्षा 4 मा पढ्छु। मेरो विद्यालयको नाम लिटल एन्जल स्कुल्स हो। मलाई गीत गाउन धेरै मनपर्छ। मलाई मेरो आमा बाबालाई धेरै सहयोग गर्छु अनि मलाई मेरो आमा बाबालाई खुसी बनाउन एकदमै मनपर्छ। धन्यवाद।
हाम्रो सेकेन्ड रनर अप हुनुहुन्छ विश्व विजय राणा मगर, उहाँ निकै भला आदमी हुनुहुन्छ है, अलि हेल्दी नै हुनुहुन्छ। ल, उहाँको पनि नाम प्लिज इन्ट्रोडक्सन। ल, तपाईँ कति कक्षामा पढ्नुहुन्छ, तपाईँको स्कुलको नाम के हो, तपाईँ कहाँ बस्नुहुन्छ, सबै भनिदिनुहोस् ल please।
Good morning everyone. My name is Biswa Vijay Rana Magar. I read in class 4. I live in Tikathali, Lalitpur. My school's name is Pawan Flokiri English Secondary School. My hobbies are singing, playing badminton and swimming. Thank you.
ल, thank you. अब हाम्रो फर्स्ट रनर अप मयङ्क राणाजीलाई तपाईँलाई यो जुन सङ कतिको मनपर्छ होइन, तपाईँलाई असाध्यै कहिलेकाहीँ स्कुलको क्लासमा फ्राइडे तपाईँहरूको स्कुलमा प्रोग्राम हुन्छ कि हुँदैन, गीत गाउने प्रोग्राम होइन, तपाईँहरूलाई कुन गीत मनपर्छ एउटा गीत गाइदिनुहोस् ल, सुनाइदिनुहोस्। हाम्रो यो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको तपाईँ जस्ता साथीहरूले हामीलाई हेरिरहेछन् क्या है, तपाईँलाई कुन गीत मनपर्छ थोरै गाएर सुनाइदिनुहोस् ल प्लिज।
फुलै फुलको बगैँचामा मेरी मुआया, सर मेलाउने पिरती नै आँसु आज। फुलै फुलको बगैँचामा मेरी मुआया, सर मेलाउने पिरती नै आँसु आज। सिद्धो।
हामी अब विनर प्रभाव राईजीलाई पनि यही प्रश्न भन्छौँ होइन, तपाईँलाई यो गीत सङ्गीत होइन कतिको मनपर्छ, तपाईँलाई कहिलेकाहीँ स्कुलको प्रोग्रामहरूमा कुन गीत गाउनुहुन्छ होइन, तपाईँलाई सबभन्दा मनपर्ने गीत कुन हो त्यो गाइदिनुहोस् ल।
इङ्ग्लिसमा गाउँदा हुन्छ?
तपाईँलाई जुन मनपर्छ त्यही गाइदिनुहोस् होइन, तपाईँ जुन गीत सुन्दा भन्दा तपाईँ ह्याप्पी हुनुहुन्छ नि त्यही गीत गाइदिनुहोस् ल।
You got the keys, you got into my heart, so please. You are all I ever want and need, so don't leave. Just stay tonight and day, 'cause let me tell you about my dreams. I was the king and you were the queen. I gave you everything you need, so don't leave. Just stay, let's get away, let's go far from here. धन्यवाद।
Thank you. हाम्रो सेकेन्ड रनर अप विश्व विजय राणा मगर पनि गीतको असाध्यै सोखिन हुनुहुन्छ है। तपाईँ इङ्ग्लिस गीत गाउने कि नेपाली गीत गाउने कि तपाईँले स्कुलको प्रोग्राम अथवा अस्ति यही प्रोग्राममा पनि कुन गीत गाउनुभयो, तपाईँलाई कुन गीत मनपर्छ एकदम ह्याप्पी भएर गाइदिनुहोस् ल प्लिज।
म चाहिँ पोएम र गीत भन्छु है। हिमा हाम्रो सन्डे पनि एउटा
प्रोग्राम थियो।
प्रोग्राम छ भोलि, अनि हाम्रो पनि सङ्गीतको गीत हो। म चाहिँ त्यसमा हिमाल पहाड तराई हान्छन् हाम्रो मनभित्र, सानाले बनाउँछौ नेपालकै चित्र, नेपालकै चित्र, वनको दफे चरी राम्रो रातो गुराँस हाम्रो, वनको दफे चरी राम्रो रातो गुराँस हाम्रो। आजदेखि बढ्छौँ हामी, आजदेखि बढ्छौँ हामी, आकाशलाई छुन, आकाशलाई छुन। Thank you.
धन्यवाद।
र
हाम्रो अब जस्तै अब हामी फेरि हाम्रो मयङ्क राणाजी कहाँ आइपुगेको छु म। अब हाम्रो मयङ्क राणाजीलाई यो फर्स्ट रनर हुनुभएको छ होइन तपाईँ, होइन? तपाईँलाई फर्स्ट रनर अप भएपछि कस्तो महसुस भएछ अनि तपाईँ कतिको ह्याप्पी हुनुहुन्छ? अनि तपाईँलाई साथीहरूले के भन्छन्? तपाईँका साथी भने जस्तै तपाईँका क्लासका भए होइन, तपाईँका छिमेकी भए, तपाईँका आफ्ना फ्यामिली भए होइन, नाताहरू भए, के भन्छन्? तपाईँलाई कस्तो महसुस भएछ?
मलाई धेरै मन पर्यो किनभने म फर्स्ट रनर भएँ। मैले सबैलाई धन्यवाद दिन्छु, मेरो साथी, मेरो छिमेकी र मेरो परिवारहरूले, उनीहरूले मलाई सबै सहयोग दिनुभयो अनि मलाई के के लाइक सेयर गर्नुभयो। धन्यवाद।
अनि ड्याडी मम्मीले तिम्रो प्रोग्राम जुन यो फर्स्ट रनर अप भएको यो प्रोग्राम भिडियोहरू छ नि, टिकटक फेसबुकमा हाल्नुभयो कि भएन, पोस्ट गर्नुभयो कि भएन?
हाल्नुभयो कति धेरैमा, अनि धेरै लाइक्स आयो, अनि नचिनेको मान्छेहरूले पनि भोट गर्न आँट्यो, अनि लाइक पनि गर्न आँट्यो र सेयर पनि
अनि तिमीलाई यो जुन फर्स्ट रनर अप भएपछि कतिको कङ्ग्रेचुलेसन मयङ्क राणाजी ब्रदर फ्रेन्ड होइन, सबैले भन्यो कि भनेनन्?
भन्यो।
धेरैले भने। अनि तिमी ह्याप्पी भयो?
म धेरै खुसी भएको छु अनि मेरो परिवारहरू पनि खुसी र साथी पनि खुसी छ।
अब हाम्रो विनर प्रभाव राईजीलाई पनि यही प्रश्न होइन, तपाईँ यो विनर हुँदा तपाईँलाई कस्तो फिलिङ्स, कस्तो महसुस होइन, कतिको ह्याप्पी हुनुहुन्छ? तपाईँका साथी सर्कल, सर, म्याम, ड्याड होइन, सबै तिमीलाई जसले चिन्छ नि विनर प्रभाव राई भनेर जसले जसले चिन्यो नि, फेसबुकमा चिन्यो, टिकटकमा चिन्यो, अस्ति प्रोग्राममा चिन्यो, क्लासका साथीहरूले थाहा पाए, ती सबैको अगाडि तिमीलाई कस्तो महसुस भएछ अनि मतलब कतिको ह्याप्पी छौ?
म धेरै ह्याप्पी छु अनि म खुसी छु कि होइन, म मेरो आमा बाबालाई धेरै खुसी बनाउन सकेँ, मेरो फ्यामिली, मेरो रिलेटिभ्सहरूलाई सबैलाई खुसी बनाउन सकेँ।
अनि सर म्यामले के भन्नुभयो?
अनि म सर म्यामले कङ्ग्रेचुलेसन, किप it up, राम्रै गरिरहेछौ, अझै अगाडि बढिरह भन्नुभयो। मम्मी पनि एकदम खुसी हुनुभयो।
अनि ड्याडी मम्मीले फेसबुक टिकटकमा पोस्ट गर्नुभयो कि भएन तिम्रो भिडियो?
फेसबुकमा पोस्ट गर्नुभयो तर टिकटकमा चाहिँ गर्नुभयो।
टिकटकमा पनि पोस्ट गर्नु पऱ्यो है।
हजुर।
अनि तिमी मोबाइल कतिको चलाउँछौ?
मोबाइलमा धेरै जस्तो त चलाउँदिनँ, साथीहरूसँग खेल्छु, तर घरिघरि प्रोजेक्ट वर्कहरूमा चाहिँ चलाउँछु। अनि घरिघरि मेरो मम्मी बाबाहरूले पनि एकछिन हेर भन्नुहुन्छ।
क्लासको साथीहरूले के भने, ओहो त त विनर भएछस् प्रभाव ब्रदर, के हो हामीलाई चाहिँ त्यस्तो कार्यक्रममा नलाने भन्दैन साथीहरूले के भन्छन्?
साथीहरूले त कङ्ग्रेचुलेसन, किप it up त्यस्तै भन्यो टिचरहरू जस्तै, तर मेरो साथीहरू चाहिँ ले अझै मसँग क्लोज हुन थाल्यो अनि मसँग धेरै राम्ररी बोल्छ अनि मसँग धेरै क्लोज पनि हुनुहुन्छ टिचर र साथीहरू पनि।
अब हाम्रो सेकेन्ड रनर अप विश्वविजय राणा मगरलाई कस्तो महसुस भयो? तपाईँ सेकेन्ड रनर अप हुनुभएको छ होइन, तिम्रो साथी, ड्याड, मम, सर, म्याम तिमीलाई जसले जसले चिन्यो नि, तिनीहरूको अगाडि तिमीलाई कस्तो भनेका छन्, कस्तो लागेको छ तिमीलाई?
धेरैजनाले कङ्ग्रेचुलेसन भनेको छ। अनि मैले सबैजनाले मलाई भोट गरेको छ, म जसले जसले मलाई मैले चिनेको छु।
उनीहरूलाई के भन्न चाहन्छ? त्यो जसले जसले चिन्यो, जसले जसले भोट गर्यो, कङ्ग्रेचुलेसन भन्यो होइन, तिनीहरूलाई कम्तीमा पनि thanks, जसले मलाई भोट गर्यो त भन्नु पर्ला।
Thanks त तपाईँहरूले गर्दा म सेकेन्ड रनर अप भएँ।
अनि मैले आफ्नो छिमेकमा चक्लेटहरू पनि बाँडेँ।
ए, अनि टिकटक फेसबुकमा तिम्रो भिडियोहरू पोस्ट भयो कि भएन ड्याड ममले?
बाबा ममले पोस्ट गरिसक्नु भएको छ।
अँ अँ
अनि म यो प्रोग्राममा आउनेभन्दा पहिला जुनियर एन्ड सिनियर आइडलको के पो बनाइदिनु भइसकेको थियो।
अँ
अनि
साथीहरूले के भने हात मिलाएर ओ बधाई छ विश्व भनेर नि साथीहरूले?
टिचरहरूले धेरै खाएको छ त्यही भन्नुभयो।
अँ
एकजना टिचरले त मेरो भिडियो पनि हेर्नुभएको रहेछ, फर्स्ट सेकेन्ड रनर अफ भएको।
ल अँ अँ उहाँहरू सबैलाई thank you sir ma'am होइन, साथीहरूलाई भन्छ होइन?
टिचरहरूले पनि भोट हाल्नु गर्नुभएको थियो।
ए, अनि ल फर्स्ट रनर अप हाम्रो मयङ्क राणाजी, तपाईँ अब पढिरहनु भएको छ होइन, कति क्लासमा पढ्नुहुन्छ अरे
म 3 क्लासमा पढ्छु।
अहिले? 10मा?
3।
3 होइन? अब भविष्यमा के बन्ने विचार छ त? अब यस्तै गायन क्षेत्रमा अगाडि बढ्ने, हिरो बन्ने हो कि डक्टर बन्ने हो कि इन्जिनियर बन्ने हो कि पाइलट बन्ने हो कि होइन, कुनै गेममा भाग लिएर अब नेपालको नाम राख्ने हो कि के छ भविष्यको योजना के छ?
म भोलि पर्सि ठुलो भएर एउटा सम्मान मान्छे र डाक्टर बन्न चाहन्छु, किनभने in rural area there is no hospital and no doctor. I want to go there to save people's life and take out their sickness. धन्यवाद।
हो। अनि साथीहरूलाई अस्ति त्यो फर्स्ट रनर भएपछि केही चक्लेटहरू होइन, लड्डुहरू अथवा मिठाईहरू केही खुवाएन गिफ्टको रूपमा साथीहरूलाई? यसो
दिएको मैले उनीहरूलाई,
बाँड्यो स्कुलको साथीहरूलाई मात्रै कि अरूहरूलाई पनि? सर म्यामलाई?
अरूहरूलाई सरलाई पनि दिएको, म्यामलाई पनि दिएको, साथीहरूलाई पनि दिएको।
अँ अँ सबैलाई दियो हो?
हो।
रमाइलो भयो है?
रमाइलो भयो।
है। अनि तिमीलाई खासै भन्नुपर्दा कुन के गेममा इन्ट्रेस्ट छ राणालाई?
मलाई सबैभन्दा राम्रो गेम इन्ट्रेस्ट चाहिँ फुटबल हो।
अँ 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 हो, फुटबलमा त्यस्तो इन्ट्रेस्ट लाग्छ? फुटबल सुज लाएर गेम खेल्छौ कि खाली खुट्टा खेल्छौ कि कस्तो, कसरी गेममा के कसरी खेल्छौ?
म स्कुलकै जुत्ता लगाई खेल्छु अनि घरमा चाहिँ खुट्टाले खाली।
अँ ए, खाली खुट्टा, तर खाली खुट्टाले खेल्नुहुन्न है, घाउ हुन्छ। अब हाम्रो विनर प्रभाव राई, तपाईँलाई अब अहिले हामी कति क्लासमा पढ्छौँ अरे?
हजुर, म 4 क्लासमा पढ्छु।
4 क्लास, ऊभन्दा एक क्लास बढी नै रहेछ होइन?
हजुर,
अब भविष्यमा के बन्ने इच्छा छ? अनि साथीहरूलाई चक्लेट अथवा लड्डु होइन, अथवा के खुवायो के भन्छन् साथीहरू, यो विषयमा भनिदिनुहोस् ल तपाईँ।
मलाई भविष्यमा चाहिँ ठुलो र आदर गर्ने मान्छे बन्नु छ।
अँ
अनि
जस्तै डक्टर, इन्जिनियर, पाइलट, खेलाडी।
मलाई नेपाललाई एकचोटि सेवा र मलाई रुल्स र रेगुलेसन सिस्टमेटिक बनाउनु छ।
अँ अँ
मलाई हाम्रो नेपाललाई एकदमै राम्रो र स्ट्रङ बनाउनु छ।
अँ अँ
मलाई भविष्यमा मलाई प्राइम मिनिस्टर बन्नु छ, किनभने मलाई मेरो रुल्सहरू मिलाउनु मन छ।
अँ
प्राइम मिनिस्टर कसरी बनेर ऊ हुन्छ भनेर चाहिँ थाहा छैन, तर मलाई एकचोटि मेरो देशलाई सेवा र रुल्स र रेगुलेसनलाई राम्रो बनाउनु छ।
अँ अहिले हाम्रो रुल र रेगुलेसन त्यति राम्रो छैन देशको होइन, यो चाहिँ सुधार्ने ठुलो भएपछि राजनीतिक क्षेत्रबाट हो।
हजुर हजुर।
ल, thank you. अब हाम्रो सेकेन्ड रनर अफ विश्व विजय राणा मगरजीलाई भविष्यमा के बन्ने, मतलब गेमबाट अथवा खेलाडी नेपालको नाम राख्ने राष्ट्रिय नेसनल प्लेयर बन्ने इन्ट्रेस्ट छ कि होइन, डक्टर, इन्जिनियर, पाइलट, एबिसी के इन्ट्रेस्ट के छ?
मलाई चाहिँ वकिल बन्ने इन्ट्रेस्ट छ, किनभने वकिल मलाई रुल्स चेन्ज गर्नु छ, किनभने त्यता गन्सहरू बेचिरहेको छ, त्यसले गर्दा कतिजना मरेको छन् अनि धेरैजना मर्डरहरू पनि भएको छ।
अँ अँ ओहो अँ अँ
अनि त्यो चाहिँ मलाई यो नेपालमा बेच्नु छैन।
ए, हाम्रो ऊ प्रभाव राईको जस्तो मतलब यो सिस्टम चेन्ज गर्न मन लागेको छ होइन, कानुनी कुराहरू होइन, ल सम्बन्धी त्यो मन परेको छैन त्यसको, छैन, त्यो सुधार गर्ने होइन, जहाँ पनि मान्छे मारिरहेछ, जहाँ गन बोकेर हिँडिरहेछ, दादागिरीहरूलाई कन्ट्रोल गर्ने हो।
हो।
Thank you. अब हाम्रो फर्स्ट रनर अप मयङ्क राणाजीलाई यो प्रोग्रामसम्म आइपुग्नलाई अथवा भाग लिनलाई कसले साथ सपोर्ट गर्यो? ड्याड, मम, सर, म्याम होइन? यो प्रोग्राममा सहभागी गराउनलाई तपाईँलाई कसले भनेको थियो अथवा कसरी आइपुग्नु भयो?
मेरो बाबा मामुले भन्नुभएको थियो, अनि मेरो मामु बाबाले देखाउनु भएको थियो त्यहाँ कस्तो हुन्छ भनेर, अनि मलाई मन पर्यो अनि मलाई जान मन लाग्यो, त्यही भएर आएको।
हो, सर म्यामले कि ड्याडी मम्मीले भनेर आएको अरे?
ड्याडी मामुले।
हो। अनि तिमीले पहिला पनि काहीँ यस्तो ट्रेनिङ गरेको थियो कि थिएन? यो थिएन?
थिएन।
रमाइलो भयो। अझ तिमी अब यो क्षेत्रलाई अझ अगाडि बढाउँछ कि अरू अरू प्रोग्राममा पनि भाग लिन्छ कि लिँदैन?
अगाडि बढाउँछु। हाम्रो स्कुलमा त्यस्तो हुन्छ। भोलि हाम्रो एसेम्ब्ली ड्युटी हो, अनि मैले पनि भन्नुपर्छ, अनि हाम्रो कन्फिडेन्ट बिल्डअप हुन्छ।
हो। अनि हाम्रो विनर प्रभाव राईजीलाई चाहिँ यो प्रोग्राममा भाग लिने जुन छ नि अवसर होइन, चान्स अथवा सहभागिता, कसले ड्याडी मम्मी अथवा स्कुलको सर म्याम अथवा साथीभाइ कसले यहाँ प्रोग्राम हुँदैछ यहाँ भाग लिनुपर्छ भनेर यो प्रोग्राम सम्बन्धी तिमीलाई इन्फर्मेसन दियो?
हजुर। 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 मलाई चाहिँ मेरो ममले दिनुभएको थियो। ड्याडी चाहिँ अफिसमा धेरै बिजी हुनुभएको थियो, त्यसै उहाँले आउनु भएन। मेरो ममले यो ठुलो अपर्च्युनिटी मलाई लिएर आइदिनु भयो त। अनि मेरो युके लन्डनमा भएको फ्यामिलीहरूले पनि मलाई भोटिङमा एकदमै धेरै सपोर्ट गर्नुभयो।
रमाइलो भयो है।
हजुर।
अबको अरू अरू प्रोग्राममा भाग लिने कि नलिने?
अब लिने अनि मलाई मेरो अझै कन्फिडेन्टहरू अझै बढाउनु मन छ, मेरो डिसिप्लिन पनि बढाउनु मन छ।
हो।
हजुर।
अनि हाम्रो सेकेन्ड रनर अप विश्वविजय राणा मगरलाई चाहिँ नि यो प्रोग्राममा जुन भाग लिनको लागि कसले मतलब इन्फर्मेसन दियो? ड्याड, मम, सर, म्याम होइन अथवा साथीभाइ कसले भन्यो यहाँ प्रोग्राम हुँदैछ त्यो प्रोग्राममा जाऊ तिमी राम्रो गीत गाउँछ भनेर कसले भन्यो?
मेरो मामुले भन्नुभएको थियो, मैले इन्फर्म के के गर्ने भन्नुभयो। अनि धेरैजनाको अगाडि बोल्न सिकोस् भनेर हाल्नुभएको थियो। अनि फर्स्ट सेकेन्ड थर्ड भयो भने के के पनि हुँदैन, फर्स्ट सेकेन्ड थर्ड भए नभए पनि के नै हुँदैन, धेरैजनाको अगाडि बोल्न सिक्छ भनेर हालिदिनु भएको हो।
हो। यस एकदम ह्याप्पी छ होइन? अब अरू अरू प्रोग्राममा नि भाग लिन आउँछ कि आउँदैन?
अरूहरू प्रोग्राममा त भाग लिइरहेको छु।
भाग लिइरहेछ, रमाइलो लाग्छ है यो क्षेत्र होइन? हाम्रो फर्स्ट रनर अप मयङ्क राणाजी, तपाईँलाई यहाँसम्म ल्याउन होइन अथवा जुन आफ्नो विद्यालयबाट अथवा साथीभाइले कस्तो प्रतिक्रिया दिए त्यो त भनिसके होइन। अब तपाईँले भन्नुपर्दा नि यो जुन फर्स्ट रनर अप भएपछि तपाईँलाई हेर्ने दृष्टिकोण हुन्छ क्या, यो हिरो हो कि यो गायक हो कि होइन, एउटा हेर्ने साथीभाइले त्यो जसरी कसरी हेरिरहेछन्, कसरी राम्रो रूपमा हेरेका छन् कि अलिक ठुलो भएछ है त भनेका छन् कि राम्रो भयो है मयङ्क राणा त भनेका छन् कि कसरी हेरेका छन् साथीभाइले?
धेरै राम्रो भनेको छ उनीहरूले।
अँ अँ
अनि म क्लासभरि सबैभन्दा ह्यान्डसम र क्युट हो।
हो अँ अँ
अनि सबै दिदीहरूले मेरो गाला छुनुहुन्छ, अनि सबै दिदीहरूले आफ्नो भाइ जस्तै राख्नुहुन्छ, त्यही भएर।
अँ अँ त्यसमा तिमी खुसी छौ, राम्रो छ होइन, तिमी ह्याप्पी छौ। अनि प्रभाव राईलाई कस्तो मतलब महसुस भएछ, म जस्तै अब विनर भएँ होइन, प्रभाव राई म विनर भएँ भनेर तिमीलाई गर्व लाग्यो त होला नै। साथीभाइले कस्तो प्रतिक्रिया भने त यस्तो भइस् उस्तो भइस् तँलाई बधाई छ त भने होइन, सबै ह्याप्पी छन् कि अथवा कस्तो के भनिरहेछन् अहिले यो विनर भएपछि के भनिरहेछन् साथीभाइ सबैले?
हजुर। साथीभाइहरूले राम्रो भनेको छ, तर मान्छेहरूको नेचर नै जेलिसले भएर हुन्छ।
अँ अँ अँ
तर मेरो साथीहरू अब राम्रै भनेको छ, बधाई गर भनेको छ।
अँ अँ अँ
अनि टिचरहरू पनि एकदमै खुसी हुनुभएको छ।
हो।
हजुर।
अनि हाम्रो सेकेन्ड रनर अप विश्व विजय राणा मगरलाई चाहिँ नि साथीहरूले के भनेका छन् होइन, सर म्यामले के भन्नु भइरहेको छ अहिले पछि?
मेरो सर म्यामहरूले चाहिँ
अँ
कङ्ग्रेचुलेसन मेरो टिचरहरूले पनि सेयर गरिदिनु भएको थियो, त्यसैले गर्दा म सेकेन्ड रनर भएको छु। त्यो भएर मैले क्लासमा पनि चक्लेटहरू बाँडेको थिएँ।
ए, चक्लेटहरू बाँडेको थियो सबैलाई, आफ्नो आफ्नो क्लासभित्रकोलाई होइन? अनि सर म्यामले पनि चक्लेट खानुभयो कि भएन? अनि सबैले कङ्ग्रेचुलेसन विश्व भनेर ताली पड्कायो होला होइन? अब म हाम्रो फर्स्ट रनर अप मयङ्क राणाजीलाई कहाँ आइपुगेँ होइन? हामी लाइफ ओके टेलिभिजनको प्रोग्राममा छौँ अहिले है, टेलिभिजनको कार्यक्रममा छौँ होइन? हामीलाई टेलिभिजन पनि हेरेर बस्नु भएको छ तपाईँहरू जस्तै तपाईँहरूका साथीहरूले, अथवा यो प्रोग्राम जसले जसले मन परायो, जसले जसले भोट हाल्छ नि, तिनले हाम्रो प्रोग्राम हेरिरहेको हुन्छ। अनि युट्युबमा पनि जान्छ होइन, यो कार्यक्रमहरू फेसबुकमा पनि जान्छ, टिकटकमा पनि जान्छ होइन? हामीलाई हेरेर बस्नु भएको साथीभाइ अथवा दर्शक भन्छ क्या नेपालीमा, दर्शकहरूलाई के भनिदिनुहुन्छ तपाईँ? यो टेलिभिजन हेरेर बसिरहेका छन् हामीलाई होइन, तिनीहरूलाई तपाईँ के भन्न मन लाग्छ?
मलाई उनीहरूलाई धन्यवाद र सेवा दिन मन लागेको छ, किनभने उनीहरूले मलाई के के गराएछ, मलाई माया गराएछ, मलाई सपोर्ट गराएछ, अनि त्यही भएर मलाई उनीहरूलाई सहयोग गर्न मन छ।
सबैलाई धन्यवाद भन्न चाहनुहुन्छ होइन? त्यहाँ हाम्रो यो लाइफ ओके टेलिभिजन हेरेर बस्नु भएको छ नि, उनीहरू सबैलाई thank you भन्नुहुन्छ हो। अनि विनर प्रभाव राईजीलाई पनि मैले यही प्रश्न भने होइन, हाम्रो यो टेलिभिजन हेरेर बसिरहनु भएको छ, यो त भोलि सबै फेसबुक टिकटक होइन जताततै जान्छ, टेलिभिजनमा पनि आउँछ होइन?
हजुर हजुर।
तपाईँलाई जसले चिनिरहेछ, जसले प्रोग्राम हेरिरहेछ, ती दर्शकलाई के भन्न चाहनुहुन्छ लास्टमा?
म धन्यवाद भन्न चाहन्छु लाइफ ओके टेलिभिजनलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। अनि म स्पार्कल इन्टरटेनमेन्टलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु, जस्तो कि नितु म्याम र अमृता म्याम अनि धेरै सर म्यामहरूलाई म एकदमै धन्यवाद भन्न चाहन्छु।
हाम्रो सेकेन्ड रनर अप विश्व विजय राणा मगर, हाम्रो यो लाइफ ओके टेलिभिजन जसले हेरेर बसिरहनु भएको छ नि दर्शकहरू होइन, अहिले तपाईँ हामी जसरी कुराकानी गरेर हेरिरहनु भएको छ क्या, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ लास्टमा?
तपाईँहरू पनि यो प्रोग्राममा आउनु अनि धेरै कुरा सिकेर जानु। यो प्रोग्राममा हामी धेरैजनाको अगाडि बोल्न सिक्छौँ र क्वेसन आन्सरहरू सिक्छौँ। म कृपया गर्छु तपाईँहरू पनि यो प्रोग्राममा आउनुहोस्। अनि धेरैजना स्टार इन्टरटेनमेन्टबाट फर्स्ट सेकेन्ड थर्ड भएर पनि हेरिरहनु भएको होला।
सबैलाई thank you नि भनिदिनु पऱ्यो हाम्रो हेरेर बस्नेलाई, तपाईँले भनिदिनुहोस् एकचोटि।
Thank you.
कार्यक्रमको अन्त्यमा मैले भन्नै पर्ने हुन्छ, हाम्रो कार्यक्रमका तिनैजना यो त नभनौँ बाबुहरू, यो भविष्यका तारा, अब नेपालका कोही कानुन बदल्छु भन्छन्, कोही डक्टर बन्छु भन्छन्, पक्कै बन्छन्। यी बाबु नानीहरूको भविष्य एकदम उज्यालो छ। कार्यक्रममा आइदिनु भयो तिनैजना बाबुहरूलाई thank you
धन्यवाद। धन्यवाद।
धन्यवाद।
है। कार्यक्रमबाट बिदा चाहन्छु म मनोहर थापा, हाम्रो प्राविधिक मित्र, हाम्रो first runner up Mayank Rana, winner Prabhav Rai, second runner up Vishwa Vijay Rana Magar. हामी होल टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।